नमस्कार, कार्यक्रम शिक्षालयमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। कार्यक्रम शिक्षालयमा हामी शिक्षा क्षेत्रका विविध विषयमा कुराकानी गर्दै गर्दछौँ, विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अमरज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक सुन्दर पन्त। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रम शिक्षालयमा स्वागत छ सर।
हस्, धन्यवाद।
पहिला तपाईँको विद्यालय अमरज्योति माध्यमिक विद्यालयबाट सुरु गर्न चाहे, कस्तो छ अहिले अवस्था?
हाम्रो विद्यालय चाहिँ करिब 1 रोपनी आधामा चलेको विद्यालय हो र हामी चाहिँ करिब 750 भन्दा बढी विद्यार्थीहरू पढाउँछौँ। नर्सरी कक्षादेखि हाम्रो 12 कक्षासम्म चलेको छ र एसईको नतिजा चाहिँ हामी अहिलेसम्म सन्तोषजनक छ, राम्रो गरेका छौँ र समुदायले हामीलाई राम्रो कोअपरेट गरेको छ, त्यही भन्न चाहन्छु।
जस्तो पहिले र अहिलेको अवस्थामा तपाईँको अमरज्योति माध्यमिक विद्यालयमा अभिभावक र विद्यार्थीले हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो?
सुरुदेखि नै अभिभावकको र त्यहाँका सोसाइटीको समर्थन भएर नै विद्यालय राम्रोसँग चलेको हो र आजसम्म हिजो पनि त्यही सोसाइटी थियो, आज पनि त्यही सोसाइटी हो। हिजो पनि हामीलाई समर्थन र सहयोग छ, आज पनि समर्थन र सहयोग छ। निरन्तर सहयोगका कारणले गर्दा हाम्रो विद्यालयको एसईको नतिजा चाहिँ राम्रो छ।
जस्तो सर, निजी विद्यालयको तुलनामा यो सामुदायिक विद्यालयहरूले प्रतिस्पर्धा अलिक कम गर्ने गरेको देखिन्छ भन्ने पनि सुनिन्छ, यसको आरोप लागिरहन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो विद्यालयको वरिपरि पनि थुप्रै संस्थागत विद्यालयहरू छन्। उहाँहरूसँग म आफै कम्पिटिसन गरेर चाहिँ मैले अब्बल बनाएको छु भन्ने मलाई गर्व लाग्छ। त्यस कारणले सामुदायिक विद्यालयमा राम्रो पठन पाठन भयो भने समुदायका केटाकेटीहरू पढ्छन्। त्यस कारणले निजी विद्यालयको तनावसँग चाहिँ हामीलाई डर छैन, हाम्रो विद्यालयलाई डर छैन। हामीले हाम्रो विद्यालयको टिमले राम्रो गरेको छ। त्यस कारणले हामीलाई वरपर जतिवटा संस्थागत विद्यालय पनि हामीलाई त्यस्तो असर केही गरेको छैन।
जस्तो त पहिलेको तुलनामा अहिले तपाईँहरूको विद्यार्थीको सङ्ख्या बढिरहेको छ कि घटिरहेको छ, के छ अवस्था?
हाम्रो जमिनै छैन, हाम्रो कक्षाकोठै छैन। हामीसँग जति कक्षाकोठा छ हामी त्यसमा फुलफिल छौँ। हाम्रो 750 भन्दा क्यापासिटी नै छैन। हामी अहिलेसम्म करिब दशौँ वर्षदेखि निरन्तर त्यही सङ्ख्यामा छौँ हामी।
पछिल्लो समय यो सामुदायिक विद्यालयहरूको पढाइको गुणस्तर बढेको हो?
गुणस्तर चाहिँ तुलनात्मक हिजोको अवस्थाभन्दा अहिले अगाडि बढेको छ। शिक्षकहरू पनि त्यही आधारमा चाहिँ अब गुणस्तरीय शिक्षकहरू पनि छन्, तालिम प्राप्त शिक्षक छन्, अनि कक्षा कोठाहरू पनि एकदम IT ल्याबदेखि लिएर चाहिँ सबै खालको चाहिँ सुविधाहरू प्राप्त भएका छन्। त्यसले गर्दा हिजोको भन्दा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप क्रमशः बढ्दै गएको छ।
जस्तो निजी विद्यालयहरूको स्तर खस्किएको कारणले सामुदायिक विद्यालयको गुणस्तर बढेको देखिएको हो कि के कारणले अलिकति सामुदायिक विद्यालयको गुणस्तर बढेको देखिएको?
सामुदायिक विद्यालयका शिक्षकहरूले राम्रो पढाएर बढेको, अरूसँग हामी त्यसरी तुलना गर्न मिल्दैन।
पछिल्लो समय यो एसएससीको बढ्दो निराशाजनक नतिजालाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, गत सालको नतिजा र सरकारको पोलिसीले गर्दा असर गरेको हो। सरकारले कहिलेकाहीँ चाहिँ कस्तो छ भने नतिजामा चाहिँ यति नम्बर ल्याउनै पर्ने भन्ने बाध्यकारी निर्णय गर्छ, अनि नतिजा गर्नुभन्दा अगाडि फेरि ती बाध्यकारी निर्णयहरूलाई चाहिँ फेरि क्यान्सल गर्छ। त्यस्तो त्यस्तो समस्याले गर्दा हो। र गत सालदेखि 75% र चाहिँ जुन 25% छ त्यसमा चाहिँ अब यति नम्बर ल्याउनै पर्छ भन्ने बाध्यकारी भइसकेपछि अहिले त्यही अनुसारको विद्यालयमा सर म्यामहरूले पढाइराख्नु भएको छ। गत सालको भन्दा यस साल चाहिँ नतिजा अझ राम्रो आउँछ।
जस्तो अहिले राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ, यति विद्यार्थीले फर्म भरेका, यति विद्यार्थीले चाहिँ एक्जाम दिने भनेर फर्म बाहिर सार्वजनिक गरेको थियो, यसको कारण के होला?
होइन, त्यो चाहिँ के छ भन्दाखेरि फर्म भर्ने अवधि र अनि परीक्षा दिनेसम्मको अवधिमा चाहिँ केही सङ्ख्याहरू तलमाथि हुन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरू स्कुल छोड्ने कारणले पनि त्यो ड्रप आउट हुन्छन्, कतिपय अब विविध कारण पनि हुनसक्छ, कतिपय यो बसाइँ सरेका कारणले पनि विद्यार्थीहरू छोड्ने कारण हुन्छ। त्यो कारणहरू चाहिँ थुप्रै कारणहरू छन्, तर त्यसको चाहिँ आजसम्म कसैले पनि हेरेकै छैनन्। जस्तो हामी कहाँ अहिले तपाईँले 5,22,000 एसी दिने विद्यार्थीहरूमा करिब करिब 20-25 हजार विद्यार्थीहरू कहाँ गए भन्ने कुरा हुन्छ। कतिपय विद्यार्थीहरू स्कुलबाटै छुटेका छन्, त्यस कारणले चाहिँ त्यो सङ्ख्या कमी भएको हो।
पछिल्लो समय नेपालमा शिक्षाप्रतिको आकर्षण घटिरहेको देखिन्छ, यसको मेन कारण के होला, तपाईँ के बुझ्नुहुन्छ?
अनि यस्तो चाहिँ नीति निर्माता तहले नै त्यो खालको चाहिँ नीति निर्माण नगरेर हो।
शिक्षामा चाहिँ पढिसकेपछि उसले बजारमा चाहिँ काम पाउने खालको शिक्षा भइदियो, रोजगारको अवसर पाउने शिक्षा भइदियो भने चाहिँ ऊ कहीँ जाँदैन। अहिले चाहिँ त्यही भएर चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ हामी पढेपछि के गर्ने भन्ने उनीहरूको गन्तव्य नै क्लियर छैन। गन्तव्य क्लियर नभएपछि अनि त्यस्तो अवस्था देखिएको हो। तर अब यहाँ उत्कृष्ट विश्वमै पढाइ हुने खालका उत्कृष्ट कलेजहरू पनि छन्, होइन, युनिभर्सिटीहरू पनि स्थापना भएका छन्। तर हाम्रो चाहिँ बजारमा जाने विद्यार्थीहरूलाई बजारमा चाहिँ रोजगारको अवसर सिर्जना नहुने खालको चाहिँ भएका कारणले गर्दा अनि यहाँका केटाकेटीहरू चाहिँ अब आफ्ना गन्तव्य कहाँ हुनसक्छ भनेर चाहिँ पहिचान गरेर उनीहरू आफ्नो आफ्नो ठाउँमा लागेका हुन्।
जस्तो कि सर, पहिला पहिला साना साना बालबालिकालाई सोद्धाखेरि भविष्यमा के बन्छौ भन्दा डाक्टर, पाइलट, इन्जिनियर बन्छु भन्ने गरेको सुनिन्थ्यो। अहिले चाहिँ सिधै म पछि विदेश जाने हो भनेर डाइरेक्ट भन्छन् नि, यसलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँ?
अब अहिले होइन, त्यो चाहिँ केटाकेटीलाई हामीले पनि पढाउँदाखेरि सोध्छौँ, तपाईँहरू चाहिँ भोलि पर्सि के बन्न चाहनुहुन्छ भनेर। तपाईँले सोधेकै जस्तै गरेर चाहिँ डाक्टर, इन्जिनियर अथवा सेनामा, प्रहरीमा, म IT engineer आदि इत्यादि भन्नुहुन्छ उहाँहरूले। तर उहाँहरूका अभिभावक दाइ, जो दाइ दिदीहरू चाहिँ अब अहिले पछिल्लो चाहिँ समय चाहिँ के छ भने देश छाडेर चाहिँ विभिन्न मुलुकहरूमा पढ्न जाने भएको हुनाले त्यताको आकर्षण चाहिँ यहाँ बढेको जस्तो देखिन्छ। अनि उनीहरू 10 कक्षा पढ्दै अथवा 11 12 पढ्दा पढ्दै उनीहरू चाहिँ उनीहरूको गन्तव्य नै विदेश जाने भएको छ। त्यही भएर हामीले चाहिँ यहीँ अडाउने खालको शिक्षा चाहिँ भइदियो, यहीँ टिकाउने खालको, यहीँ बिकाउने खालको चाहिँ शिक्षा भइदियो भने चाहिँ केटाकेटीहरू बाहिर जाँदैनन्।
जस्तो अब यो शिक्षा ऐन 2028 पछि अहिलेसम्म संशोधन मात्रै भइरहेको छ, नयाँ आउन सकेको छैन। अनि अब आउने शिक्षा ऐन आयो भने कस्तो आओस् भन्ने लाग्छ?
हो, हामीले चाहिँ खोजेकै त्यही हो। शिक्षा ऐन आउँदाखेरि मुलुक सुहाउँदो, यहाँको माटो सुहाउँदो, हावापानी सुहाउँदो र संसारको ग्लोबलाइजेसनमा हाम्रा विद्यार्थीहरू अड्न सक्ने, टिक्न सक्ने र तिनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको चाहिँ शिक्षा ऐन आइदियोस् भन्ने चाहना हो। र शिक्षकको, विद्यार्थीको, अभिभावकको, सिङ्गो राज्यले पनि यस्तो खालको शिक्षा नीति ल्याइदियो अथवा शिक्षा ऐन यस्तो आइदियो भने चाहिँ हाम्रो चाहिँ ब्रेन ड्रेन पनि रोकिन्छन् भन्ने खालको ल्याइदियोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहना अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जस्तो यो नागरिकहरूलाई आफ्नै देशमा अड्याएर राख्नका लागि यो शासकहरूले किन नीति नबनाएका होलान्, के लाग्छ तपाईँलाई?
शासकहरू चाहिँ परिपक्व भएनन्। किन परिपक्व भएनन् भने मेरा छोराछोरीहरू मैसँग बसेर पढुन्, मैसँग चाहिँ बसेर काम गरून्, मलाई कमाएर चाहिँ पालुन्। हाम्रो चाहिँ पूर्वीय दर्शनमा त के छ भने एउटा सिङ्गो परिवारै बसेर चाहिँ हामीहरू चाहिँ बाबु, छोरा, हजुरबा, हजुरआमा यी सबै बसेर चाहिँ एउटा जुन एउटा परिकल्पना गरेको हाम्रो चाहिँ समाज थियो, पूर्वीय सिद्धान्त अनुसार समाज थियो। अहिले हामी पाश्चात्य जगतर्फ गइसकेका छौँ। त्यसले गर्दा चाहिँ त्यो हाम्रो संस्कारै हराउँदै गइसक्यो। त्यो शिक्षाकै नीतिको कारणले पनि हो। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि राम्रो शिक्षा नीति ल्याइदियो भने सबै केटाकेटी यहीँ अड्छन्, यहीँ बस्छन्। त्यसका लागि नीति निर्माता तहले चाहिँ संसार त देख्नु भएको छ उहाँहरू, जसले नीति बनाउँछ, जसले चाहिँ त्यसलाई कार्यान्वयन गर्छ, त्यो सरोकारवालासँगै त्यसको चाहिँ सामान्य सोधपुछ अथवा त्यसको चाहिँ केही खासै त्यसको चाहिँ छलफल नगरेको कारणले गर्दा भएको हो। नीति बनाउने मान्छेहरूले चाहिँ केन्द्रबिन्दु विद्यार्थीलाई अथवा साना साना भाइ बहिनीहरूलाई चाहिँ अभिभावकहरूलाई अथवा यहाँको चाहिँ भूगोलसँग, माटोसँग, उद्योगसँग, कल कारखानासँग, जडीबुटीसँग, पर्यटनसँग केसँग जोड्न सकिन्छ त्यसरी जोडेर चाहिँ विद्यालयका लागि चाहिने नीति बनाइदियो भने हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
जस्तो अहिले शिक्षकहरूले आन्दोलन गरिरहेछन्, अहिले आन्दोलन जारी छ शिक्षकहरूको, होइन सर? अब यो यसले गर्दा विद्यार्थीलाई कस्तो असर परिरहेको छ? यसै नजिक आइरहेको छ, प्रशिक्षामा त पक्कै पनि प्रभाव पर्छ होला।
होइन, हामीले चाहिँ आन्दोलन हिजो आज मात्रै गरेका होइनौँ। हाम्रो चाहिँ सरकारले 75 सालमा पनि एउटा सम्झौता गर्यो, 78 सालमा सम्झौता गर्यो, 80 सालमा सम्झौता गर्यो। अनि सरकार चाहिँ हाम्रो अभिभावक हो नि। हाम्रो अभिभावकले शिक्षकहरूलाई म यो यो दिन्छु भनेर जुन सम्झौता गर्छ, त्यो सम्झौता गर्ने सरकार नदिँदाखेरि त हामी त अभिभावकविहीन भयौँ नि। हो, त्यस कारणले हामी अभिभावकको खोजी गर्दै हामीलाई चाहिँ उचित मार्गमा चाहिँ शिक्षा ऐन चाहियो भनेर चाहिँ आन्दोलन गरेको। जहाँसम्म पठन पाठनको हो, हाम्रो पठन पाठनको अवधि अब सकिसकेको छ।
हामीले अहिले दोस्रो चरणको आन्दोलन गरेका छौँ। त्यो दोस्रो चरणको आन्दोलन पनि हामी विभिन्न राजनीतिक दलहरूको पार्टीहरूमा घेराउ गरेका छौँ, किनभने सबै पार्टीका, सबै मुख्य पार्टीका नेताहरू चाहिँ विधायक हुनुहुन्छ, सांसद हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ दबाबमूलक हामीलाई चाहिँ राम्रो शिक्षा ऐन ल्याइदेऊ है, विद्यार्थीलाई हेरेर, शिक्षकलाई हेरेर, सिङ्गो अभिभावकलाई हेरेर राम्रो शिक्षा ऐन ल्याइदेऊ, ताकि हामीलाई चाहिँ त्यो ऐनले निर्दिष्ट गरेको बाटो हिँड्न सजिलो होस् र राम्रो शिक्षा ऐन आइदियो भने चाहिँ पठन पाठन हुन्छ। र अहिले जहाँसम्म आन्दोलनले चाहिँ पठन पाठनमा चाहिँ कुनै बाधा पुगेको छैन। हामीले अहिले साङ्केतिक रूपमा पार्टी घेराउ गरेर चाहिँ कार्यक्रम चलाएका छौँ। त्यो सशक्त ढङ्गबाट अगाडि बढिरहेको अवस्था छ।
जस्तो अहिले सरकारले 2080 भदौ 27 गते शिक्षा मन्त्रीले प्रतिनिधि सभामा पेश गरेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको एउटा विधेयकमा यो सामुदायिक विद्यालयका शिक्षकले किन असहमति जनाइरहेका छन्, खास के छ त्यसमा?
यहाँ चाहिँ के छ भन्दाखेरि हामीले सामुदायिक विद्यालय मात्र होइन, सिङ्गो शिक्षा नीतिलाई विद्यालय तह अथवा विद्यार्थी, अभिभावक, शिक्षकहरू मैत्री बनाउनुपर्छ, शिक्षक मैत्री बनाउनुपर्छ, अभिभावक मैत्री बनाउनुपर्छ, बालबालिका मैत्री बनाउनुपर्छ भन्ने हाम्रो चाहना थियो। र सरकारले चाहिँ त्यो ढङ्गबाट चाहिँ शिक्षा विधेयक, विद्यालय विधेयक ल्याएन, जसका कारणले हाम्रा थुप्रै बुँदाहरूमा असहमति भयो। त्यसका कारणले हामीले चाहिँ विरोध गऱ्यौँ र विरोध गरिसकेपछि सरकारलाई पनि लाग्यो, सरकारलाई आफूलाई पनि लाग्यो यी कुराहरू चाहिँ हामीले पक्कै सुधार गर्नुपर्छ भनिसकेपछि सरकारले त्यो फिर्ता लियो र अहिले संसदमा चाहिँ अहिले आएर फेरि त्यो विधेयक समितिमा गइरहेको छ। समितिमा गएको विधेयक पनि प्रदेश तहसम्म लगेर छलफलबाट चाहिँ फेरि त्यो शिक्षा समितिमै आइसकेको छ। अब शिक्षा समितिको संयोजकज्यूले त्यसलाई अन्तिम रूप दिएर चाहिँ सभामुख मार्फत चाहिँ संसदमा जानुपर्ने हो। आजसम्म नआएको कारणले गर्दा हामी चाहिँ त्यो आन्दोलन निरन्तर गरिरहेका छौँ।
जस्तो यो 2080मा अघिल्लो वर्ष असोज 5 गते यो सरकार र शिक्षकबीच सहमति भएको थियो, एउटा सहमति भएको थियो। सहमति कार्यान्वयन हुन नसक्नुमा यसमा कसलाई दोष दिनुहुन्छ तपाईँ?
अब सरकारले सहमति गरेपछि सरकारले नै गर्नुपर्ने होइन र?
हो,
हो, सरकारले नगरेपछि त सरकारलाई नै दोष दिन्छौँ नि हामी। हाम्रो चाहिँ चाहना सरकारले म यो यो गर्छु भनेर जुन साइन गर्छ सरकारले, त्यो सरकारले नगरिसकेपछि त हामी सरकारलाई नै दोष दिन्छौँ नि। हामी त्यसमा दोषी नै छैनौँ। कि म सक्दिनँ भनेर त्यति बेलै भनेको हुन्थ्यो। हामीले चाहिँ ल तिमीहरूलाई यो चाहिँ यही अधिवेशनमा चाहिँ हामी यी कुराहरू समेटेर चाहिँ होइन शिक्षा ऐन ल्याइदिन्छौँ भनेर उहाँले भनिसकेपछि त हामीले त सरकारतर्फै हामी चाहिँ तेर्सिनुपर्ने होला।
जस्तो अहिले तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ अहिले होइन, सरकारले बेवास्ता गरेको जस्तो लाग्छ?
हजुर, अनि सरकार त उत्तरदायीहीन हो। सरकार देशमा कुन कुन इस्यु अहिले चाहिँ जल्लो बल्लो छ, कुन कुन एजेन्डामा चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ, चाहे जनजीविकाको सम्बन्धमा होस्, चाहे शिक्षाको, चाहे स्वास्थ्य, चाहे यातायात, चाहे सडक, जुनसुकै क्षेत्रमा जुन चिज चाहिँ बढी संवेदनशील छ, जुन क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो क्षेत्र सम्बोधन गरेपछि सरकार त उत्तरदायी देखिएन। शिक्षा ऐन हामीले चाहिँ अघि धेरै अगाडि 28 सालको शिक्षा ऐन राम्रो बनाएर ल्याइदिउँ भनेर त छ नि हामीले, अरू त धेरै माग मागेको छैनौँ त। राम्रो बनाऊ भन्दाखेरि त्यो राम्रो बनाउने चिज भनेर त ठुला शीर्ष नेताहरू अथवा ठुला दलहरूको दायित्व हो। अनि त्यसमाथि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार, संयुक्त सरकार, ती लगायतका दलहरूको सरकार छ। तिनीहरूले नै ल्याउन चाहेनन् भने त यो देशमा कोसँग चाहिँ विश्वास गर्न सकिन्छ? त्यस कारणले हामी चाहिँ छिटोभन्दा छिटो ल्याइदेऊ भन्ने हाम्रो अपेक्षा हो।
जस्तो तपाईँले अहिले जस्तो तपाईँहरूले माग गरिरहनु भएको छ नि, सरकारसँग माग गरिरहनु भएको कुरा सरकारले के दिन नसकेर हो कि नचाहेरै नगरेको हो यो विषयहरू?
सरकार चाहिँ झुलमुल पोलिसीमा छ। अब शिक्षामा के छ भन्दाखेरि संविधानले के गर्छ भन्दाखेरि कक्षा 1 देखि 8 सम्म चाहिँ आधारभूत तह निःशुल्क, अनिवार्य तथा निःशुल्क भन्छ। अब अनिवार्य तथा निःशुल्क सबै विद्यालयमा दिनलाई त कतिपय स्टेक होल्डरहरूले त दिएनन् होला, त्यो सरकारले त्यसमा दबाब पर्यो होला। अब जब सरकारले जनताका पक्षमा 1 देखि 8 सम्म आधारभूत तह निःशुल्क भनेर घोषणा गरिसकेपछि संविधानमै लेखेका कुरो आजसम्म कार्यान्वयन हुँदैन भने हामीले कसरी विश्वास गर्ने? त्यस कारणले संविधानमा जे लेखेको छ त्यो पुरा गर्ने दायित्व त सरकारको हो नि। हामी त्यसतर्फ होस् भन्ने पनि चाहन्छौँ।
तपाईँहरूले यो पछिल्लो समय जस राजनीतिक दलकै केन्द्रहरूमा गएर तिनीहरूकै भवनहरूमा गएर तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ होइन, यसले समाधान निस्किन्छ त?
हजुर, समाधानको कुरो होइन, तपाईँहरूले हामीसँग सम्मानजनक ढङ्गबाट सम्झौता गर्नुभयो, सम्झौता कार्यान्वयन गर्नुहोस् भनेर मात्रै दबाब सिर्जना गरेको। तपाईँहरू सरकारमा हुँदा या नहुँदा, हिजो पक्षमा हुँदा या विपक्षमा हुँदा तपाईँहरूले शिक्षकका पेसागत सङ्गठन शिक्षक नेपाल शिक्षक महासङ्घ गरेका सम्झौताहरू कार्यान्वयन गर्नुहोस् भनेर मात्रै हामीले उहाँलाई चेतावनी ध्यानाकर्षण गर्नका लागि मात्रै अहिले सबै दलका सबै ठुला दलहरूका पार्टी कार्यालयमा हामीले चाहिँ साङ्केतिक रूपमा चाहिँ यो दबाब सिर्जना गर्नका लागि यो हामीले घेराउ कार्यक्रम गरेका हौँ।
अबको योजना के छ तपाईँहरूको?
होइन, अब हाम्रो चैत्र 7 गते अनसन छ, रिले अनसन छ। त्यति नै त्यो रिले अनसनसँग पनि भएन भने हामीले 20 गतेदेखि चाहिँ आमरण अनसन पनि कार्यक्रम राखेका छौँ। त्यतिन्जेलसम्म चाहिँ यो हिउँदे अधिवेशन चलेर चाहिँ छिटोभन्दा छिटो आइदियोस्, विधेयक आइदियोस् भन्ने हाम्रो चाहना हो। हाम्रो आशा छ यो आन्दोलन चाहिँ सरकारले विधेयक संसदबाट एकैचोटि पास गरेर आइदियो भने हाम्रो आन्दोलन आफै अन्त्य हुन्छ। हामी त्यो आफै अन्त्य गर्न चाहन्छौँ यो एकपल्टको आन्दोलन, शिक्षक आन्दोलन चाहिँ।
अहिले ल्याएको विधेयकमा तपाईँहरूका मागहरू सम्बोधन भएको छ कि छैन कि नभएरै आन्दोलन गरिरहनु भएको?
होइन, थुप्रै संशोधनका सबै दलका अथवा सबै पार्टीका शीर्ष नेता लगायतका विधायकहरू, सांसदहरूले संशोधन प्रस्ताव हाल्नु भएको छ। त्यो छलफलको क्रममा छ। त्यो छलफल सकिएर हाउसमा पेस भएर पास भएर आओस् भन्ने हाम्रो चाहना हो।
जस्तो कि अब यदि तपाईँहरूले आन्दोलन जारी राख्नु भएको छ, यो आन्दोलन गरिरहँदा सरकारले अझै पनि व्यवस्था गरिरह्यो भने तपाईँहरू कस्तो कदम उठाउनुहुन्छ त्यसपछि?
सरकारसँग चाहिँ हामी अवज्ञा आन्दोलन, आमरण अनसनसम्मको कार्यक्रम हामीले तय गर्ने लक्ष्य राखेका छौँ। जहाँसम्म त्यो ठाउँसम्म पुग्न नपरोस्। हामीले वर्तमान सरकारका यथास्थिति र यही अवस्था चलिरह्यो भने बाध्य भएर हामीले चाहिँ सरकारका विरुद्ध जुनसुकै कदम पनि उठाउन सक्नेछौँ भनेर चाहिँ हामीले उहाँलाई चेतावनी दिन सकेका छौँ। अस्ति सडक आन्दोलनबाट पनि साङ्केतिक रूपमा देशभरिका शिक्षकहरू आएर चाहिँ एउटा साङ्केतिक रूपमा एक दिनको जुन हाम्रो जुलुस थियो अथवा साङ्केतिक रूपमा, अब चाहिँ हामी विद्यालय ठप्प पारेर हामी चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ।
जस्तो यसभन्दा अगाडिको शिक्षा मन्त्रीले जस्तो शिक्षकहरूले राजनीति गरे, यो राजनीति गर्न हुँदैन भनेर अलिकति पहल उठाउनु भएको थियो, तपाईँलाई पनि थाहा छ होला त्यो विषय अलिकति, त्यसमा के भन्नुहुन्छ अलिकति भन्नुहोस् न।
हजुर, होइन, हामीलाई ट्रेड युनियन अधिकार दिए पुग्छ, अरू हामीलाई केही चाहिएन। ट्रेड युनियन अधिकार संसारभरिकै स्टेक होल्डरहरूले आफ्नो अधिकार खोजीका लागि आन्दोलन गर्छन्। हामीलाई यति चाहिँ अधिकार दिए हुन्छ भने, हाम्रो ट्रेड युनियन अधिकार दिए हुन्छ, हामीलाई राजनीतिक पार्टीसँगको आबद्धता हामी त्याग्न तयार छौँ र हाम्रो शिक्षक महासङ्घले त्यो राजनैतिक आबद्धता त्याग्नका लागि सबै स्टेक होल्डरको छाता सङ्गठनको रूपमा नेपाल शिक्षक महासङ्घ गठन गरेको, हामी त्यसमा आबद्ध हुन्छौँ र हाम्रा ट्रेड युनियन अधिकारहरू चाहिँ प्रत्याभूति होस्, अरू हामीलाई दलसँग झन्डा बोकेर हिँड्नुपर्ने हाम्रो आवश्यकता होइन।
त्यो त तपाईँ बाहेकका अरू कसैले अब राजनीति गरिरहनु भएको छ, शिक्षामा राजनीति गरिरहनु भएको छ भने तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि शिक्षामा राजनीति होइन, शिक्षा चाहिँ राज्यले चाहिँ शिक्षा यस्तो हुनुपर्छ, तिम्रा विद्यालयमा पढाएका विद्यार्थीको नतिजा यस्तो हुनुपर्छ, कक्षा कोठा यस्तो हुनुपर्छ, यी सबै कुराहरू राज्यले पूर्वाधार तयार गर्यो भने हामीलाई त्यसपछि राजनीति गऱ्यो भने हामीलाई निकाल्ने अथवा हामीलाई चाहिँ कारवाही गर्ने अधिकार त फेरि सरकारसँगै छ नि। हामी सरकारले गरेको कारवाही हामी भोग्न तयार छौँ।
जस्तो कि सर अहिले अब राजनीति त खास आफैमा नराम्रो कुरा होइन, राजनीति नराम्रो कुरा होइन, अहिले नेपालमा चाहिँ राजनीतिलाई एकदमै फोहोरी खेल भन्ने गरिएको छ, यसमा तपाईँको विचार के छ?
होइन, सबैभन्दा राम्रो चाहिँ राजनीति नै हो, तर राजनीतिले कस्तो दिशानिर्देश गर्छ भन्ने कुराहरू हुन्छ। हाम्रो देशमा चाहिँ कस्तो भयो भने सबै नेताहरू चाहिँ सत्ता केन्द्रित मात्रै भइरह्यो क्या। सङ्घीयता छ, सङ्घीयताको आधारमा चाहिँ सबै स्टेटहरूलाई अधिकार दिएर चाहिँ स्टेट स्टेट बिच जुन प्रदेश प्रदेश बिच प्रतिस्पर्धा भइदिएको भए मेरो स्टेटमा शिक्षा निःशुल्क, मेरो स्टेटमा स्वास्थ्य निःशुल्क, मेरो स्टेटमा चाहिँ यातायातमा चाहिँ महिलाहरूलाई चाहिँ सबै बस भाडा फ्री अथवा यस्तो यस्तो नयाँ नयाँ किसिमका नवीनतम काम गरेर स्टेट स्टेट बिच यो प्रतिस्पर्धा गराइदिएको भए सङ्घीयताको सार्थकता पाउँथ्यो। अहिले उहाँहरू त सबै दलका मान्छेहरू, सबै दलका नेताहरू चाहिँ जसरी हुन्छ मन्त्री हुने, मुख्यमन्त्री हुने अथवा जसरी हुन्छ आफू र आफ्ना मान्छेहरूलाई चाहिँ भरिभराउ गर्ने बाहेक देश र जनताका लागि गर्ने जस्तो नेताहरू देखिएन, जसले गर्दा यो वितृष्णा अलिकति फैलिएको।
आफ्ना मान्छे राख्दाखेरि अब यो कस्तो छ भने शिक्षित नभएका अशिक्षितहरू, अब जस्तो नपढेका अनपढहरू पनि राजनीतिमा गइरहेको छन् होइन। त्यसले गर्दा पनि तिनीहरूले के विकास गर्ने, हामीले अब के बुझ्ने, तपाईँ के बुझ्नुहुन्छ यो विषयलाई?
अनि त्यही भएर right man is right place चाहिन्छ क्या। हामीलाई शिक्षा हेर्ने मान्छे शिक्षा सचिव अथवा भूपू सचिव अथवा कति कति सचिवहरू एउटा चाहिँ कानुन बनाएर आफू मात्रै इन्टर गर्ने बनाएको छ। विज्ञ त अक्सफोर्डमा पढाए होस् या भारतको युनिभर्सिटी कुनै राम्रो युनिभर्सिटी पढाए अथवा केयुमा अथवा पियुमा जहाँसुकै पढेको पनि राम्रो इन्टेलेक्चुअल राम्रो चाहिँ मान्छे चाहिँ नेपालको शिक्षा यस्तो हुनुपर्छ भनेर त्यस्ता मान्छेलाई ल्याएर राखिदियो भने त केही हुँदैन नि त, राम्रो हुन्छ नि त। तर यहाँ त के छ भने यो ठाउँमा मेरो मान्छे, यो ठाउँमा तेरो मान्छे भन्ने यो पद्धतिले गर्दा चाहिँ देशको चाहिँ हालत अवस्था यस्तो भएको। त्यस कारणले राम्रो मान्छेलाई राम्रो ठाउँ दियो भने राम्रो काम हुन्छ।
जस्तो कि सर अब के भने अहिले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ होइन, आन्दोलन जारी छ। तपाईँले अब हाम्रो कार्यक्रम मार्फत सरकारलाई के सन्देश दिन चाहनुहुन्छ, के गर्यो भने चाहिँ विधेयकमा कस्तो कुरा संशोधन गर्यो भने चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ, आन्दोलन स्थगित गर्नुहुन्छ?
हामी खुसी र बेखुसीको कुरै होइन, हाम्रो शिक्षक मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री, देश मैत्री, सिङ्गो मुलुक परिवर्तनका लागि चाहिने विधेयक आइदियो भने हामी त्यसैमा खुसी हुन्छौँ र सरकारले त्यसतर्फ छिटोभन्दा छिटो कदम अगाडि चालोस् भन्ने हाम्रो चाहना हो।
जस्तो अब तपाईँहरूले यो आन्दोलन गरिराख्नु भएको छ नि, यसले विद्यार्थीलाई कतिको फाइदा हुन्छ यदि शिक्षा
होइन, विद्यार्थी मैत्री जस्तो अहिले भने मैले आधारभूत तह निःशुल्क भनेपछि त देशभरि करिब करिब 8 कक्षासम्म पढ्ने करिब करिब मलाई जहाँसम्म लाग्छ 22-24 लाख विद्यार्थीहरू त त्यस स्वत लाभान्वित हुन्छ, त्यसका अभिभावक लाभान्वित हुन्छन्, विद्यालय लाभान्वित हुन्छ। भनेपछि त त्यस्तो कदम सरकारले किन नचाल्ने? एउटा पक्ष त्यो भयो। अर्को चाहिँ के छ भन्दाखेरि 11-12 कक्षा पढ्ने विद्यार्थीहरूलाई प्राविधिक धारमा यहीँ चाहिँ बिक्ने कुन कुन सेक्टरमा चाहिँ हाम्रो चाहिँ पर्यटन होस् कि उद्योग होस् कि जलस्रोत होस् कि अथवा हाम्रो चाहिँ घरेलु होस् कि हाम्रो चाहिँ जडीबुटी क्षेत्रमा होस्, कुन कुन क्षेत्रमा चाहिँ हामीले चाहिँ उद्योग धन्दा कल कारखाना खोल्न सक्छौँ, त्यस्तो उद्योग धन्दा सरकारले खोल्ने, त्यही जनशक्तिहरू हामी कहाँ उत्पादन भएका जनशक्तिहरूलाई ती चाहिँ काम दियो भने त बाहिर जाने काम पनि रोकियो। अनि त्यस्तो खालको विद्यालय जहाँ कि विद्यार्थीसँग जोडिएका विद्यार्थीहरू चाहिँ उत्पादन गर्यो भने त हाम्रो राम्रो भइहाल्छ नि।
जस्तो तपाईँले सिपमूलक भन्नुभयो, रोजगारमूलक भन्नुभयो, तपाईँको विद्यालयमा त्यस्तो छ?
होइन, हामी कहाँ त अब 11-12 कक्षासम्म चल्दाखेरि त्यस्तो सिपमूलक कुनै कक्षा चलेको छैन। तर हामीले चाहिँ म चाहन्छु अथवा हामी चाहन्छौँ विदेशमा जानका लागि विद्यार्थी रोक्ने हो भने अब हामीले सिपमूलक शिक्षा दिनै पर्छ। तर सिपमूलक शिक्षा चाहिँ दिइने, तर उसले अवसर पाएन, रोजगारको अवसर पाएन भने त फेरि उसको अवस्था त्यही हुन्छ। हामी चाहिँ त्यसले काम गरिसकेपछि, पढिसकेपछि त्यसले काम पाओस् ताकि त्यो बाहिर जान नआओस् भन्ने हामी त्यो ढङ्गबाट चाहिँ शिक्षा नीति बन्नुपर्छ। अबको शिक्षा नीति त्यस्तो भएन भने देश त झन् झन् दुरावस्थामा पुग्छ भन्ने लाग्छ।
यो अहिलेको शिक्षा नीतिकै कारणले हो त यति धेरै बेरोजगारी बढेको?
त्यो त स्वत हो नि।
अब यो
तपाईँको के छ भन्दाखेरि हामी कहाँ एसी अहिले 5 लाख दिए, 2.5 लाख 3 लाख पास हुन्छन् भने त्यसपछि 11-12 पढ्दाखेरि कति हुन्छ? ब्याचलरमा अहिले कलेजहरू खाली भइसक्यो भनेपछि त कहाँ गयो त? हो, हामी ब्याचलर पनि हिजो हामी पढ्दाखेरि ब्याचलरमा कक्षा कोठा टनाटन हुन्थ्यो, ठाउँ पाइँदैन थियो, सेक्सन कैयौँ सेक्सन खोल्दाखेरि कोठा हुँदैन थियो। अब अहिले कलेजहरूका कोठा कक्षा कोठाहरू खाली भयो भने हामी सुनेका छौँ। भनेपछि विद्यार्थी कहाँ गयो त? हो, ब्याचलर डिग्री पढ्ने विद्यार्थी कहाँ गयो त? हो, ब्याचलर डिग्री पढ्ने विद्यार्थीलाई यहाँ रोक्नका लागि त्योसँग चाहिँ रोजगार काहीँ न काहीँ जोड्नु पर्यो, त्यसपछि त बस्छ। हो, त्यस कारण त्यस्तो खालको शिक्षा नीति सरकारले ल्याउनु
त्यो त विद्यालयहरूले नैतिक शिक्षा पनि सिकाउनुपर्छ होइन र?
पर्छ।
नैतिक शिक्षा पनि सिकाउनुपर्छ, सिपमूलक जस्तो कार्यक्रमहरू पनि ल्याउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो। विद्यालयमा पनि त, विद्यालयको पनि त अलिकति हात होला नि।
होइन, नैतिक शिक्षा सिकाउने भन्ने कुरा भनेर मात्रै हुँदैन। त्यसको पहिला नैतिक शिक्षा भन्ने कक्षामा कक्षा कोठामै पढाइन्थ्यो, त्यसमा चाहिँ आदर सत्कार धर्म ज्ञान होइन यी धेरै कुराहरू थियो। तर अहिले त पुस्तकै हटाइयो। अब पाठ्य पुस्तकै बनाउने जुन कसले बनायो, नैतिक शिक्षै चाहिँदैन भन्ने पाठ्य पुस्तक लगाउने सरकार होइन, अनि हटाउने को हो? विज्ञ। अब अहिले फेरि कोही विज्ञहरू त्यही नैतिक शिक्षा चाहिन्छ, संस्कृत शिक्षा चाहिन्छ भन्दा आखिर संस्कृत शिक्षा हिजो पनि थियो, नैतिक शिक्षा हिजो पनि थियो। नैतिक शिक्षा भने जीवन पर्यन्त चाहिन्छ भने त्यस्तो शिक्षा हटाउने कस्ता विज्ञ हो?
हो, मैले पढ्दा नि थियो।
त्यस्तो विज्ञहरूले पोलिसी निर्माण गरेपछि अनि शिक्षा कहाँ हुँदैन? हामी कहाँ यो कुरा चाहिन्छ।
विश्वमा जस्तो शिक्षा छ त्यसलाई पनि जोड्नु पर्यो अहिले। अनि हिजोको हाम्रो पूर्वीय दर्शनबाट आधारित र हाम्रो चाहिँ सामाजिक मूल्य मान्यतामा आधारित शिक्षालाई पनि जोड्नु पर्यो। हो, त्यस्तो खालको शिक्षा नीति बनाइदियो भने त हामी त यहीँ अट्छौँ, बस्छौँ, एक अर्काप्रति आदर सत्कार, माया ममता, देश प्रेम, यी सबै कुरा आउँछ। अहिले सबै अराजक जस्तो अवस्था देखिरहेको छ।
जस्तो अब एसईई नजिकिँदैछ, तपाईँहरूको विद्यालयले, अमरज्योति माध्यमिक विद्यालयले कस्तो तयारी गरिरहेको छ?
होइन, यसैको त अब हाम्रो विद्यार्थीहरूलाई पढाउने काम हाम्रो यो वर्षको सकिसक्यो। अब हामीले अब सबै विद्यालयहरूले आज र भोलि पर्सिसम्म पढाउनु होला, 2-3 दिनसम्म पढाउनु होला, पुरो तयारी सबै सकिसकेको छ। जहाँसम्म एसईई विद्यार्थीहरू जहाँ जहाँ सेन्टरहरू छ त्यहाँ जाने क्रम पनि छ, अब जानु पनि हुन्छ। र भयमुक्त राम्रोसँग चाहिँ उहाँले परीक्षा दिनुभयो भने पास हुनुहुन्छ। सबै विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण हुनका लागि शुभकामना दिन चाहन्छु।
जस्तो अब अन्त्यमा तपाईँ हाम्रा दर्शक, अभिभावक र विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँ अहिले आन्दोलन गरिरहनु भएको छ नि, सरकारलाई पनि के भन्न चाहनुहुन्छ, एकचोटि अन्त्यमा आफ्नो कुरा राखिदिनु।
अनि सरकारले विद्यालय शिक्षा ऐन छिटो ल्याइदियोस्। अभिभावकलाई हामी हाम्रो आन्दोलन चाहिँ तपाईँहरू लक्षित होइन, हाम्रो चाहिँ विद्यार्थी मैत्री, शिक्षक मैत्री र अभिभावक मैत्री शिक्षा ऐन ल्याउन हामी आन्दोलन छौँ। हामी पठन पाठनमा बाधा नगरिकन हामीलाई चाहिँ देशको आमूल परिवर्तन हुने खालको शिक्षा ऐन चाहिन्छ भनेर सबै वर्गलाई सुनाउन चाहन्छु र त्यही अपेक्षा पनि हामी राख्छौँ।
सर, अब यो अन्त्यमै भइसक्यो। अब यो तपाईँहरूको आन्दोलन अनि आन्दोलनले यदि पाएन भने, सरकारले हुन्छ नि तपाईँहरूको कुरा सुनेन भने तपाईँहरू के गर्नुहुन्छ अब अन्त्यमा?
हामी भनिसकेँ, हामीलाई सरकारले दिएन भने एक त हामी आन्दोलनमा अझ योभन्दा अझ उग्र रूपमा चाहिँ निस्किन सक्छौँ हामी, त्यसमा त्यो सन्देहै छैन। जहाँसम्म त्यहाँसम्म जान नपरोस् भन्ने हाम्रो सरकारसँग आग्रह र ऊ हो। कहिलेकाहीँ अभिभावक, अब अस्ति प्रधानमन्त्रीज्यूले पनि हामी विभिन्न यो ठुला शिक्षाकै ठुलो कार्यक्रममा चाहिँ शिक्षकहरूप्रति एउटा नकारात्मक टिप्पणी गर्नु, अब त्यस कारणले गर्दा हाम्रो अभिभावक, सरकार भने त हाम्रो अभिभावक, अभिभावकले आफ्ना केटाकेटीहरूप्रति त्यो नेगेटिभ धारणा राख्दाखेरि चाहिँ हामी सबै शिक्षकहरू दुखी छौँ। यस्ता अभिव्यक्ति नदिन पनि म प्रधानमन्त्रीलाई हार्दिक अनुरोध पनि गर्दछु। उहाँहरूले हामीलाई चाहिँ न्यानो माया ममता दिनुभयो भने हामीलाई उत्साह त जाग्छ, त्यो उत्साह दिने, प्रेरणा दिने कामहरू चाहिँ होस् भन्ने पनि चाहन्छौँ। अरू त अब यो जसरी हुन्छ राम्रो शिक्षा विधेयक आइदियो भने शिक्षा भने चाहिँ तुरुन्त आजको भोलि छुमन्तर गरेर हुने होइन, केही वर्ष लाग्छ, तर नतिजा आउने गरेर चाहिँ केही वर्ष कुर्यो भने चाहिँ राम्रा पाठ्यपुस्तक होइन, राम्रा चाहिँ करिकुलमहरू निर्माण भइदियो र शिक्षकहरू त्यही गुणस्तर शिक्षकहरू भयो, कक्षा कोठा राम्रा भए र अभिभावकहरूले चाहिँ त्यही वातावरण बनाइदियो, सरकारले त्यस्तै मैत्री वातावरण बनाइदियो भने चाहिँ केही वर्षपछि शिक्षामा सुधार आउँछ। सिधा शिक्षामा सुधार आएपछि मुलुक पक्कै पनि सुधार हुन्छ। हामी त्यस दिशातर्फ जानुपर्छ भन्ने लाग्छ।
हवस् सर, कार्यक्रममा आएर आफ्नो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम बागमती टिभीबाट नै मलाई केही प्रश्नहरू सोधेर चाहिँ जुन आफ्नो जिज्ञासा मेटाउने अवसर दिनुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्ते।
कार्यक्रम शिक्षालयको आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो अमरज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक सुन्दर पन्त। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह तथा सुझाव दिन आग्रह गर्दै म प्रस्तोता अपेक्षा तिमिल्सिना बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।